दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरबबाट। साथीहरू, आजको भिडियोमा कुनै पनि भाषा यानि ल्याङ्ग्वेज ट्रान्सलेट गरेर हेर्ने बारे जानकारी दिन गइरहेको छु। हामीले अहिलेको जमानामा एन्ड्रोइड मोबाइल त सबैले युज गर्ने गर्छौँ र त्यसैमा पनि गुगल त सबैले चलाउने गर्छौँ। गुगलमा विभिन्न कुराहरू सर्च गरेर पनि हेर्ने गर्छौँ, तर के तपाईहरूलाई थाहा थियो त हामीले कुनै पनि एप्सको सहायता बिना नै गुगलको माध्यमबाट स्क्रिनसट गरेर राखेको भाषा या फोटो खिचेर राखेको भाषालाई सजिलै ट्रान्सलेट गरी हेर्न सकिन्छ नि। आजको भिडियोमा यसै बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। साथीहरू, तपाईहरूले आफ्नो मोबाइलमा कुनै एप्स बिना नै गुगलको माध्यमबाट कुनै पनि ल्याङ्ग्वेज ट्रान्सलेट गरेर हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरू गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गइसकेपछि सर्चको अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईले भोइसको आइकन र क्यामेराको आइकन देख्नुहुनेछ। तपाईले क्यामेराको आइकनमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईको ब्याक क्यामेरा ओपन हुनेछ। तपाईले यहाँबाट डाइरेक्टली फोटो खिचेर पनि ट्रान्सलेट गर्न सक्नुहुनेछ र तपाईले स्क्रिनसट गरेर राखेको या फोटो खिचेर राखेको ग्यालरीबाट सेलेक्ट गरेर पनि ट्रान्सलेट गर्नु सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईले यहाँ एउटा सर्चको अप्सन र यतापट्टि ग्यालरीको अप्सन देखाएको छ नि, ग्यालरीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईको ग्यालरी खुल्छ। स्क्रिनसट गरेको फोटो या फोटो खिचेर राखेको फोटोहरू देखा पर्छ। ग्यालरी ओपन भइसकेपछि तपाईले स्क्रिनसट गरेको फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यति सेलेक्ट गरिसकेपछि तपाईको यसरी आउँछ, सेलेक्ट टेक्स्ट भनेर आउँछ। त्यसलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि ट्रान्सलेटमा क्लिक गर्नुहोला। ट्रान्सलेटमा क्लिक गरिसकेपछि ल तपाईको ल्याङ्ग्वेज यसरी ट्रान्सलेट हुन्छ। अब ल्याङ्ग्वेज आफूले कुनमा ट्रान्सलेट गर्ने हो, इङ्ग्लिसमा हेर्नुपर्ने हो कि नेपालीमा हेर्नुपर्ने हो कि या अरू कुनै ल्याङ्ग्वेजमा हेर्नुपर्ने हो, त्यसको लागि चाहिँ तपाईले यो नेपालीमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यसरी देखा पर्छ, इङ्ग्लिस पनि छ, हेर्नुहोस् यति धेरै ल्याङ्ग्वेजहरू छ हैन। तपाईले जुनसुकै ल्याङ्ग्वेजमा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले पहिले नै नेपालीमा ल्याङ्ग्वेज सेलेक्ट गरेको थिएँ, त्यो कारणले गर्दाखेरि अहिले इङ्ग्लिसमा सेलेक्ट गर्दैछु। इङ्ग्लिसमा सेलेक्ट गरिसकेपछि तपाईँको यसरी अटोमेटिकल्ली इङ्ग्लिसमा आउँछ, अटोमेटिकल्ली आउँछ। तपाईँले अरू पनि यसरी सेलेक्ट गरेर हेर्न सक्नुहुनेछ। यसरी आफूलाई जुन ल्याङ्ग्वेजमा चाहिएको हो त्यही ल्याङ्ग्वेजलाई सेलेक्ट गरेर यसरी ट्रान्सलेट गरेर हेर्न सक्नुहुनेछ। र तपाईँले डाइरेक्टली फोटो खिचेर ट्रान्सलेट गर्नको लागि चाहिँ ओपन क्यामेरामा क्लिक गर्नुहोला। ओपन क्यामेरामा क्लिक गरिसकेपछि यसरी तपाईँको ब्याक क्यामेरा खुल्छ। अनि त्यसपछि तपाईँले यसरी यो फोटो खिच्नुपर्ने हुन्छ है। यसरी फोटो खिचिसकेपछि यहाँ अटोमेटिकल्ली सेलेक्ट भइरहेछ हैन, ट्रान्सलेट भइरहेछ। यसरी फोटो खिचिसकेपछि तपाईँले ल्याङ्ग्वेजमा सेलेक्ट गर्नुपर्ने हुन्छ। अब इङ्ग्लिसमा हेर्ने हो या अरू कुनै ल्याङ्ग्वेजमा हेर्ने हो, यसरी अटोमेटिकल्ली देखाइदिन्छ। यदि देखाएन भने पनि तपाईँले यो ट्रान्सलेटको अप्सनमा क्लिक गर्नुहोला अनि सिलेक्ट देखाउँछ, सिलेक्ट टेक्स्ट गर्नुहोला। सिलेक्ट टेक्स्ट गरिसकेपछि ट्रान्सलेटमा क्लिक गरिदिनु होला। ट्रान्सलेटमा क्लिक गरिसकेपछि तपाईँको जुनसुकै ल्याङ्ग्वेजको भए पनि आफूले सेलेक्ट गरेको ल्याङ्ग्वेजमा यसरी देखा पर्छ, ट्रान्सलेट भइदिन्छ र तपाईँले यसरी सजिलै ट्रान्सलेट गरेर हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। यस्तै यस्तै टेक्निकल भिडियो हेर्नको लागि बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब र माया गरी साथ सपोर्ट दिनुहोला भन्दै छुटिन चाहन्छु। धन्यवाद।